कसरी समाधान गर्न सक्छौँ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ मैले सामाजिक सञ्जाल र अनि त्यसपछि मिडिया पर्सनहरूलाई चाहिँ यसमा मैले चाहिँ जोड्न खोजेँ। तपाईँले जुन प्रकारको सूचना प्रभाव गर्नुहुन्छ, यदि त्यो सूचना सत्य तथ्य छ भने पहिलो कुरा त्यो कुरालाई जाँच्नुपर्ने हुन्छ समाधानको लागि पहिलो कुरा। किनकि कतिपल्ट के हुन्छ भन्दाखेरि सूचना जे हुन्छ त्यो नभइकन अर्कै कुरा जान थाल्छ क्या, पहिलो कुरा। अनि यो विशेष गरी चाहिँ विपदको कुरालाई चाहिँ ल्याएर मैले कुरा गर्दैछु र समाधानको पाटोमा पहिलो कुरा कुनै व्यक्तिमा यस्तो प्रकारको घटना घटिसकेको छ भन्दाखेरि चाहिँ त्यो घटनालाई चाहिँ सकभर त्यो व्यक्तिलाई चाहिँ भन्न लाउने, आफ्नो कुराहरू चाहिँ त्यो घटनाक्रम के घटेको थियो, कसरी भएको थियो, कुन तरिकाले भएको थियो भनेर सहज परिस्थिति बनाएर त्यो घटनालाई भन्न लाउने पहिलो कुरा। किनभने त्यो घटना जब चाहिँ मान्छेको चाहिँ मनमा विचारमा चाहिँ कति कुराहरू गुम्सिन्छन् नि, उकुस मुकुस हुन्छन् नि, जब व्यक्तिको मनमा विचारमा घटनाहरू जब उकुस मुकुस हुन्छन् नि, त्यो अन्तिममा गएर चाहिँ पड्किने सम्भावना हुन्छ। तर त्यो व्यक्तिका चाहिँ अनुभवहरू, त्यो व्यक्तिका जीवनमा घटेका अनुभवहरू, घटनाहरूलाई चाहिँ बारम्बार भन्न लाउँदाखेरि पनि सरल हुन्छ। फेरि सबैले भन्न लाउनुपर्छ भन्ने छैन, कुनै व्यक्तिहरूले चाहिँ सेयर गर्न लाउने। अनि दोस्रो कुरा चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ त्यो व्यक्तिलाई चाहिँ सहज प्रकारको चाहिँ वातावरण निर्माण गर्ने, जुन वातावरणले चाहिँ त्यो व्यक्तिको कुरा चाहिँ हामीले चाहिँ सुन्न सकौँ र सुन्ने। अनि तेस्रो कुरा के भन्छौँ भन्दाखेरि चाहिँ समान समस्या भएको व्यक्तिहरूलाई, जस्तो कुनै व्यक्तिमा चाहिँ घर परिवारमा कोभिडको कारणले डेथ मृत्यु भएको छ, भूकम्पमा मृत्यु भएको छ भने समान समस्या भएको व्यक्तिलाई चाहिँ एकअर्कामा चाहिँ कुराहरू आदान प्रदान गर्न लायो अथवा सेयरिङ गर्न लायो भने नि कम हुन्छ। अनि उस्तो उस्तै हो, ठिक राइट भन्नुभयो तपाईँले, उस्तो उस्तै व्यक्ति हुनु पऱ्यो जुन व्यक्ति चाहिँ त्यो घटनाबाट चाहिँ प्रभावित हुनुभएको छ, होइन।
उस्तो उस्तै व्यक्ति हुनु पर्यो। हो।
अनि तेस्रो कुरा चाहिँ कता कता के हुन्छ भन्दाखेरि चाहिँ हामीले कतिपल्ट चाहिँ त्यो विचारमा चाहिँ उद्धारलाई मात्रै फोकस गरेर हुन्छौँ क्या। जस्तो मानव कोभिडको बेला चाहिँ ल के भयो कस्तो उधार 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 उधारलाई मात्र फोकस गरेर हुन्छौँ, होइन।
त्यही त।
अनि उधार साथसाथै चाहिँ मानसिक र मनोसामाजिक कुराको चाहिँ सुधारको कुरामा क्या
विशेष ख्याल गर्नु पर्यो।
विशेष ख्याल गर्नुपर्ने हुन्छ, होइन। अनि चौथो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ कतिपल्ट चाहिँ व्यक्ति स्वयंले यो कुरालाई चाहिँ सहर्ष स्वीकार्ने भन्छ हुन्छ। यो मान्छेलाई स्वीकार्न त गाह्रो हुन्छ, हामीले भने जति
गाह्रो हुन्छ। झन् हाम्रो सामाजिक परिस्थितिले पनि स्वीकार गर्न गाह्रो छ फेरि कति कुराहरू होइन।
स्वीकार गर्न गाह्रो छ, होइन। कति कुराहरू स्वीकार्दैनन् पनि, होइन, स्वीकार गर्नु धेरै गाह्रो छ। त्यो परिस्थितिलाई चाहिँ स्वीकार्ने जति मान्छेले स्वीकार्न सक्यो त्यति नै चाहिँ समस्या कम पनि हुन्छ भन्छ। अनि अर्को कुरा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ साथी भाइहरूमा अथवा आफन्तीहरूमा चाहिँ सहज प्रकारको चाहिँ वातावरण सिर्जना गर्ने, ताकि त्यो घटनाक्रमले त्यो व्यक्तिमा पर्न गएको मानसिक, मनोसामाजिक अथवा व्यवहारिक रूपमा चाहिँ एक प्रकारले चाहिँ सहज परिस्थिति होस् क्या।
वातावरण
यसको लागि चाहिँ एउटा हाम्रो राम्रो कल्चरको रूपमा, राम्रो चाहिँ संस्कारको रूपमा चाहिँ रहेको चाहिँ मैले एउटा कुरा गर्न मन लाग्यो मलाई चाहिँ। जस्तो तपाईँको चाहिँ कुनै व्यक्तिको घरमा चाहिँ मृत्यु अथवा डेथ भयो, कुनै घटना परिघटना प्राकृतिक रूपमा डेथ भयो भने हामी कम्तीमा चाहिँ त्यो व्यक्ति घरमा एक दिन, दुई दिन, तिन दिन, चार दिन उस्तै भने 13 दिनसम्म जाने चलन छ नि त भेटघाटको कुराहरू।
भेटघाटको कुराहरू।
त्यसले गर्दाखेरि त्यो व्यक्तिलाई ढाडस पुग्छ क्या, होइन। ताकि त्यो व्यक्तिलाई लाग्छ ओहो मसँग चाहिँ कुनै मान्छे छ जसले चाहिँ म चाहिँ मेरो आफन्ती छ, मेरो छ भन्ने चाहिँ छ भनेर विश्वासको वातावरण चाहिँ त्यतिखेर चाहिँ आफ्नोपन देखिन्छ।
आफ्नोपन त्यति बेला देखिने भयो।
अनि त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ दृश्यावलोकन पनि भन्छौँ कि हामीले, अनि दिवा सपना पनि भन्छौँ कि फ्यान्टास्टिक के अरे फ्यान्टासी वर्ल्डमा हुन्छ नि, कहिलेकाहीँ त्यो इमेजिन गर्दाखेरि, कल्पना गर्दाखेरि पनि त्यसले पनि मान्छेलाई चाहिँ स्वस्थ रूपमा चाहिँ सहायता गरिरहेको हुन्छ क्या। अनि त्यसको साथसाथै चाहिँ सामाजिक समर्थन चाहिँ जोड्ने भन्छौँ कि व्यक्तिमा जब चाहिँ समाजमा एकअर्कासँग जोडिन थाल्यो, एकअर्कासँग आफ्नो भावना सेयर गर्न थाल्यो भने झन् सजिलो हुन्छ।
तर पछिल्लो समयमा त अब सामाजिक यो सम्बन्धका कुराहरू पनि टाढिँदै छन्,
अब कतिपल्ट चाहिँ हाम्रो तपाईँले भने जस्तै सामाजिक सम्बन्धका कुराहरू, हामी चाहिँ सामाजिक सञ्जालमा चाहिँ हाम्रो बढी एक्टिभ छौँ, तर
बढी एक्टिभ हुने। त्यही त, अब कसै केही हुन बित्तिकै अब झ्याप्पै घटनाहरू राख्ने कुराहरू, अपडेट हुने कुराहरू, जो चाहिँ अब भावनात्मक रूपमा असर पर्छ, त्यस्ता यस्ता कुराहरू बढी हुन्छ, होइन?
ओहो हो। अनि यसमा पनि कस्तो छ भन्दाखेरि व्यक्तिहरूले चाहिँ तपाईँले भने जस्तै चाहिँ हामी चाहिँ कुनै पनि घटनाको चाहिँ वास्तविकता, सत्य तथ्य कुरालाई नबुझिकन भ्याट्टै लगाएर चाहिँ हामी चाहिँ हतार मानिरहेको हुन्छौँ क्या।
हतारमा
अनि त्यो कुराले चाहिँ एउटा घटनाले, एउटा परिघटनाले चाहिँ सामाजिक सञ्जालमा त हजारौँ मान्छेलाई जोडेको हुन्छ नि त, त्यो हजारौँ मान्छेलाई अप्ठ्यारो पर्न सक्छ क्या है।
जोडेको हुन्छ।
अनि अर्को सामाजिक कुरा जोडिहाल्यो। अनि अर्को चाहिँ अहिले चाहिँ समाधानको लागि हामी प्राकृतिक रूपमा प्रकृतिसँग चाहिँ रमाउने, कहिलेकाहीँ चाहिँ यसो खोला नदी किनारहरूमा होइन पिँधमा गएर मजासँग दृश्यावलोकनहरू गर्ने, राति चन्द्रमालाई हेर्ने, आफ्ना कतिवटा विचार र भावनाहरूलाई चाहिँ त्यो मजासँग चाहिँ त्यो कुराहरूलाई फेरि डायरी लेखन भन्छौँ नि होइन, त्यो मजासँग चाहिँ डायरीमा लेख्ने होइन।
गर्ने, लेख्ने,
त्यसले गर्दा के हुन्छ भनेपछि आफूभित्र भएका कति कुरा चाहिँ नलेखिएका अक्षरहरू, नकोरिएका भावनाहरू र भन्न नसकेका कुराहरूले चाहिँ हाम्रो मनलाई भकानो भन्छ नि, भकानोलाई चाहिँ भक भक बनाइराखेको हुन्छ क्या।
बखान
जब त्यो कुरालाई चाहिँ हामी कुनै न कुनै माध्यमबाट चाहिँ प्रस्तुत गर्छौँ भने त्यो कुराले चाहिँ मान्छेलाई चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा र व्यवहारिक रूपमा चाहिँ स्वस्थ रूपमा चाहिँ हामीलाई चाहिँ अगाडि बढ्न चाहिँ सहायता गरेको हुन्छ होइन।
गर्छु।
अनि अर्को कुरा हामी एक आपसमा चाहिँ सहज संवादको चाहिँ वातावरण भनेर भन्छौँ। अनि अहिले चाहिँ पछिल्लो समय धेरै व्यक्तिलाई चाहिँ थाहा भएको, जानकार भएको भनेको चाहिँ गहिरो श्वास प्रश्वास विधि भनेर भन्छौँ होइन। त्यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ गहिरो श्वास प्रश्वास विधिले पनि सपोर्ट गर्ने काम चाहिँ गरिरहेको हुन्छ क्या।
भन्नाले कस्तो गहिरो?
गहिरो श्वास प्रश्वासमा हामीले कस्तो गर्छौँ भन्दाखेरि चाहिँ त्यो परिस्थितिमा चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ किन त्यो गहिरो श्वास प्रश्वास प्रणाली गर्ने पहिलो कुरा त यो भयो। कतिपल्ट घटना परिघटना र अप्ठ्यारो परिस्थितिले चाहिँ हाम्रो मस्तिष्कमा र हाम्रो शरीरको कतिवटा भागहरूले छिटो काम गर्दाखेरि अक्सिजनको मात्रा प्रोपर पुग्दैन। अनि त्यतिखेर चाहिँ हामीले सास लिने, सास फ्याँक्ने, मुखबाट लिने, नाकबाट फ्याँक्ने गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ अक्सिजनको मात्रा पूर्ण रूपमा भयो भने त्यो घटनालाई चाहिँ शान्त हुनुको लागि चाहिँ सहज परिस्थिति वातावरण चाहिँ बनाएको हुन्छ।
तर त्यति बेला आत्तिने खालको हुन्छ नि त फेरि, होइन व्यक्तिहरू।
यसमा आत्तिनु भन यस्तो हुन्छ, मान्छेले कुनै घटना घट्ने बित्तिकै चाहिँ fight and freeze, fight and fight भन्छौँ क्या, भाग्ने फेरि भाग्ने, लड्ने या भाग्ने परिस्थिति भएको हुन्छ क्या। तर त्यतिखेर चाहिँ केही समय चाहिँ आफूले आफूलाई चाहिँ अलिक होल्ड गरेर, वास्तवमा तपाईँलाई भूकम्पमा यदि भन्ने हो भने चाहिँ मान्छे चाहिँ आत्तिएर बढी मान्छे मरेको नि त।
एकदमै।
कोभिडमा पनि अब दीर्घरोगी मान्छेहरूलाई त अब त्यो कोभिडले समातेर बिते नै, तर आत्तिएर चाहिँ मान्छेलाई चाहिँ धेरै मान्छे मरेको मैले त्यो पनि देखाएको छु कि।
त्यो
रुगाखोकी त पहिले पनि त लाग्थ्यो त होइन र?
लाग्थ्यो, तर यसलाई त ठुलो रूपमा लियो फेरि, होइन?
जब वर्ड is power भन्छ क्या, थट is power भन्छ क्या, सोच्ने शक्ति हो र विचार्ने शक्ति हो भन्छ क्या। यसको मतलब मैले चाहिँ के अरे सबै यो मानसिक स्वास्थ्य नै हो भन्न खोजेको त होइन, किनभने मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, मनोपरामर्श र मनोचिकित्सक विधा चाहिँ सँगसँगै जानुपर्छ, ताकि हामीले मानसिक स्वास्थ्य मात्रै भनेर चाहिँ हुँदैन, फेरि शारीरिक स्वास्थ्य सबै कुरालाई चौतर्फी चाहिँ हेर्नुपर्ने हुन्छ हामीले चाहिँ।
होइन। चौतर्फी हेर्नु, चौतर्फी हेर्नु
अनि यो व्यवस्थापनकै कुरामा चाहिँ मैले फेरि अर्को कुरा चाहिँ जोड्न खोजेँ। व्यवस्थापन गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिको चाहिँ के कुराले चाहिँ उसलाई चाहिँ दबाब सिर्जना भएको छ, के कुराले चाहिँ उसलाई अभाव जस्तो भएको छ र के कुराको ऊ प्रभावमा छ, त्यो कुरालाई विशेष हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ।
गएको छ।
र यदि गर्दा गर्दा पनि यस्तै गर्दा पनि त्यो व्यक्तिलाई चाहिँ अप्ठ्यारो भयो, त्यो व्यक्तिलाई चाहिँ त्यो समस्याबाट चाहिँ बाहिर निकाल्न सकिएन भनेपछि चाहिँ हामीले विभिन्न प्रकारका चाहिँ थेरापीहरू भन्छन्, थेरापेटिक विधि र विधि भन्छन् र केही सिपहरू हुन्छन्, जुन अन्तर्गत चाहिँ हाम्रो चाहिँ परामर्शदाता हुन्छ, परामर्शदातालाई चाहिँ भेटाउने कुराहरू हुन्छन्। अनि त्यसको साथसाथै चाहिँ चिकित्साजन्य उपचारहरू हुन्छन्, मनोचिकित्साजन्य उपचारहरू हुन्छन् र अर्को कुरा चाहिँ त्यसको साथसाथै मनोवैज्ञानिक उपचारका कुराहरू पनि छन्। अनि यसमा चाहिँ हामीले चाहिँ नछुटाउनु पर्ने र हाम्रो परम्परागत कति कुराहरू छन् क्या, जुन कुराहरूले चाहिँ त्यो व्यक्तिलाई चाहिँ सहज वातावरण बनाउन सक्छ, त्यस्तो कुरा पनि हामीले चाहिँ गर्न सक्छौँ।